गाह्रो भयो यार, मेरो त 37 आयो यार, 37 पीडित भयो, मेरो 38 पीडित भयो, मेरो कोरिया जाने सपना सकियो कि। यस्तो एक वर्ष लगाएर कोरियन भाषा पास गर्छु भनेर मिहिनेत गरेर पढ्यो, दिन रात नभनिकन वर्ड मिनिङ घोकेको छ, पढेको छ, इन्स्टिच्युट गएको छ, त्यहाँ गएर नि ट्याबमा क्वेसनहरू गरेको छ, पढेको छ, घरमा आएर नि पढेको छ, लिसनिङ गरेको छ, रिडिङ गरेको छ, तर पनि नम्बर थोरै आयो। डर लागेको थियो इपिएस एक्जाम जानलाई, एक्जाम हलभित्र पस्दाखेरि सम्बन्ध डर थियो, एक्जामको क्वेसनहरू सबै मिलाए जस्तो लागेको थियो, 40मा 40 आएको जस्तो लागेको थियो, तर के गर्ने, क्वेसन बिग्रिएको रहेछ, मेरो एन्सर बिग्रिएको रहेछ, नम्बर मेरो थोरै आयो, 37 मात्रै आयो, 38 आयो। एकदमै गाह्रो भइरहेको छ, के भन्ने होला। घरमा आश गरिरहेको थियो कोरिया जान्छ मेरो छोरा पनि, मेरा छोरी पनि कोरियन भाषा पास गर्छ भनेर बसिरहेको थियो, घरमा आश गरिरहेको थियो, त्यो आश पनि मैले मेटायो। गाह्रो छ कोरियन भाषा पास गर्न साथीहरू। यो पालि चाहिँ कम्पिटिसन पनि एकदमै धेरै छ कि, धेरै साथीहरूले मन दुखाइरहनु भएको छ, मेरो त कम नम्बर आयो, यस्तो आयो भनेर। तर साथी एउटा कुरा चाहिँ भन्न चाहन्छु कि तपाईँहरूले जति नम्बर ल्याउनु भएको छ त्यो तपाईँहरूको मेहनतको फल हो। तपाईँहरूले मेहनत गर्नुभएको हो, कोसिस गर्नुभएको हो। अब कहिलेकाहीँ लकले पनि साथ दिँदैन होइन, 1% त लक होला, 99% त मेहनत पनि चाहिन्छ है एक्जाम पास गर्नलाई। थोरै नम्बर आयो भने तपाईँहरू चाहिँ निराश भइरहनु पर्दैन साथीहरू। तपाईँहरू होइन यो पल्ट भएन भने अर्को पल्ट कोसिस गर्नुहोस्। त मान्छेहरू त 11 वर्ष लागि त कोरिया आएको छ भने तपाईँहरू पनि होइन धैर्य गर्नुहोस् कि यो वर्ष भएन भने अर्को वर्ष निकै नै हुन्छ, पक्कै हुन्छ एक दिन त है। र यो पालिको कटलाइन पनि धेरै धेरै हुने सम्भावना रहेको छ, 39 नै हुने सम्भावना चाहिँ देखिएको छ, प्रबल चाहिँ छ है। तर पनि तपाईँहरू होप नहार्नु साथीहरू, यदि कोटा केही तलमाथि भइहाल्यो भने चाहिँ 38 पनि कटलाइन हुनसक्छ।
All the best of for your luck साथीहरू। होप गरौँ तपाईँहरूको यो पालिको कटलाइन एकदमै कम भयो भने सबैजना पास होस् र सबैजनाको कोरिया जाने सपना पुरा होस्।